2081/82 को लागि आन्तरिक स्रोततर्फ रकम रु 11 करोड, नगद आलियातर्फ रकम रु 14 करोड 52 लाख 39 हजार छ भने सामान्यीकरण अनुदान सङ्घीयतर्फ रु 20 करोड 53 लाख, प्रदेश सामान्यीकरण रकम रु 1 करोड 56 लाख समेत गरी रकम रु 22 करोड 9 लाख 26 हजार, सशर्त अनुदान सङ्घीय चालु रकमतर्फ 39 करोड 75 लाख मात्र, सशर्त अनुदान सङ्घीय पुँजीगततर्फ 4 करोड 94 लाख, सशर्त अनुदान प्रदेश पुँजीगततर्फ रु 95 लाख, विशेष अनुदान सङ्घीय पुँजीगततर्फ रकम रु 3 करोड, विशेष अनुदान प्रदेश पुँजीगत तर्फ 30 लाख, सङ्घीय सम्पूरक अनुदान पुँजीगत तर्फ रकम 1 करोड, प्रदेश सम्पूरक अनुदान पुँजीगत तर्फ रकम 20 लाख, सङ्घीय राजस्व बाँडफाँड रकम 17 करोड, प्रदेश राजस्व बाँडफाँड रकम 2 करोड 50 लाख, मालपोत रजिस्ट्रेसन रकम 4 करोड र सडक बोर्ड अनुदान रकम 1 करोड जम्मा गरी 1 अरब 23 करोड 1 लाख 92 हजार आयतर्फ प्रस्तावित गरिएको छ भने व्ययतर्फ चालु खर्च रकम 65 करोड 76 लाख, 53% खर्च रकम, त्यस्तै 8 करोड 6% र पुँजीगत खर्च रकम 49 करोड 25 लाख 50 हजार बिनियोजन 40% समेत रहने गरी जम्मा 1 अर्ब 23 करोड 1 लाख 92 हजार प्रस्तावित गरिएको छ। अन्तमा यस लाहान नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा नगरका प्राथमिक र नगरवासीका आवश्यकताहरूका साथै स्थानीय सम्भावित पहिचान भएका स्रोत साधनको अधिकतम प्रयोग गर्दै तीव्रवत आर्थिक वृद्धि दर, दिगो आर्थिक विकास सहित समृद्ध नगर निर्माण गर्ने गरेको प्रतिबद्धता सम्बोधन गर्ने प्रयास हरपल गरिरहेका छौँ। नगरपालिकामा उपलब्ध सीमित स्रोत तथा साधनको परिधिभित्र रही कार्य सम्पादन गर्ने क्रममा नगरपालिकाको चालु आर्थिक वर्षको केही कर्मागत योजनाहरू आगामी आर्थिक वर्षमा सरेर जाने देखिएकोले नयाँ कार्यक्रमहरूमा नगरपालिकाको सबै स्रोतको पूर्ण पहिचान गर्न नसक्ने अवस्था छ। यसकारण सबै आकांक्षा तथा आवश्यकताहरू सम्बोधन हुन सकेको छैन। आगामी वर्ष हाम्रो कार्यकालमा नगरवासीका आवश्यकता र मागहरू र सामाजिक व्यवहार परिवर्तन तथा यी विषयहरूमाथि हुने अनावश्यक राजनीतिकरणको अन्त गर्न अत्यन्त अपरिहार्य छ। यसका लागि विकासमा अपनत्व लिँदै सम्पूर्ण नगरवासीले साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। यो नीति तथा कार्यक्रम तयार गर्ने क्रममा विभिन्न मार्गदर्शन तथा निर्देशन आयोग, सङ्घीय मामिला तथा सल्लाह समिति, विषयगत कार्यालय, सुरक्षा निकाय एवं सरकारी।